अहिले चाहिँ बिहानको 4:30 भएको छ है। लगभग 1.5 घन्टा हामी गाडीमा सुतेर अनि पछाडि सुतिरहेको छौँ। हामी दुईजना चाहिँ उठ्यौँ, अब राइड गर्छौँ है। यस्तो निदाइएछ कि, यस्तो मिठो निन्द्रा सुतिएछ कि। अरू ठाउँमा रात परिसकेपछि सुत्ने बाहेक अरू कुनै विकल्प छैन नि त। सो लेक साइडमा चाहिँ यो एउटा कुराले होइन पोखरालाई अलगै बनाउँछ कि, हरेक कुराबाट अलगै बनाउँछ कि। हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमल्सिना आयो। हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि एकदम ठिक छौँ। सो यो भिडियो रहेको छ, थाहा पाइसक्नु भएको छ कहाँको के को भन्ने कुरा त होइन। फाइनली न्यु इयर स्पेसलको लागि हामी तिनजना लागिसकेका छौँ पोखरा।
पोखरा।
हामीलाई पोखराले बोलाइरहेको छ। हामी फाइनली न्यु इयरलाई सेलिब्रेट गर्न या बोलाउन या welcome गर्नलाई पोखरा जाँदैछौँ। कति बजी हिँड्यो हामी घरबाट?
हामी घरबाट 10:15 होला।
कालु? 10:15 ल, 10:15 बजीतिर हिँड्यौँ होला है।
10 बजी निस्केको थियौँ हामी त।
10 बजे?
बिस्तारै जाँदैछौँ।
सो यति बेला कति बज्यो टाइम हेर्दा?
अहिले ठ्याक्कै 10 बजेर 40 मिनट गयो।
अहिले चाहिँ 10 बजेर 40 मिनट गएको छ भने चाहिँ हामी 10 होइन 9:30 बजीतिर निस्क्यौँ। अनि अब बेलुकाको टाइम, बाटो पुरै खाली। खासमा हामी छिर्न चाहिँ सीतापाइलाको ढाड्केको बाटो जाँदैछौँ अहिलेलाई है। पुरै बाटो सुनसान छ क्या, आनन्दको, न कोही न ट्याटा र टुटु छ, न बाटा कोही मान्छे छ, न आनन्द हामी तिनवटाको मात्र छ पुरै है। ल अहिले चाहिँ अब कति बजे कहाँसम्म पुग्छौँ हामी है। अब जे होस् बाटो त पुरै नै खाली हुन्छ। मेरो चाहिँ यो बेलुका हिँड्ने चाहिँ फर्स्ट टाइम है। बेलुका चाहिँ मैले यसरी राइड गरेर चाहिँ ल कुनै पार्टिकुलर ठाउँमा घुम्न गएर बेलुका हिँड्नु चाहिँ मेरो फर्स्ट टाइम हो।
म हो नि त बेलुका हिँड्ने।
बेलुका हिँडिरहने मान्छे हाम्रो यता हुनुहुन्छ है, उहाँले नै रिकमेन्ड गर्नुभयो हामीलाई, यतिमा चाहिँ बेलुकै हिँडौँ, आनन्द, बाटो पनि खाली सुनसान, यस्तैमा जाउँ ल हुन्छ नि त, यो पनि नयाँ एक्सपिरियन्स गरौँ न त भनेर चाहिँ हामी रामकोटको बाटो जाँदैछौँ। अब कुन ठाउँमा पुगेर चाहिँ कसरी के हुन्छ, कति बजे हामी पोखरामा ल्यान्ड हुन्छौँ, बाटोमा के के केही भइहाल्यो भने, कहीँ रोकिहाल्यौँ भने हामीले बनाउँछौँ। किप इन टच, हेर्नु होला भिडियो कस्तो रहन्छ, भ्लग पुरा हेरेर साथ दिनु होला, माया गरिदिनु होला। न्यु इयरको माहौल छ, भ्लग हेरिदिनु होला है त साथीहरू। ल
एकजना सर चाहिँ रोक्दै जानुभयो।
साथी हो, अहिले चाहिँ बेलुकाको हाम्रो स्टुडियोको घडीमा कति बजेको छ? ओइ
2:48, 3 बजे।
3 बज्यो, 3 बजिसकेको छ। 3 बज्दा चाहिँ हामी मुगलिन आइसकेका छौँ होइन। बाहिरको माहौल देख्नुहुन्छ भन्दा तपाईँले, मलाई चाहिँ पुरै निन्द्रा लागिसकेको छ कि। एकछिन चाहिँ मुगलिनमा एकछिन लगभग 1 घन्टा 1.5 घन्टा चाहिँ हामी आराम गरौँ, अनि त्यसपछि चिया खाएर निस्कौँला भनेर साथीले यहीँ यता यता ढल्किनु भएको छ। म चाहिँ यहीँ उहाँकै काखमा त्यसरी गोडा राखेर एकछिन आरामले एकछिन ढल्किँदैछु। यहाँ हाम्रो यहाँ पछाडि यहाँ अर्को साथीको ताल यस्तो छ, यहाँ हेर्नु सक्नुहुन्छ है।
आशीर्वाद दिइरहेको छु मैले।
मस्त पछाडि एक्लै आनन्द चिल छ उसलाई। यहाँ उसलाई हामी साथीमाथि यसरी गोडा राखेर मस्त एकछिन। अनि अब यता गोडाले अलिकति जुत्ता सुत्ता खोलेर है, म चाहिँ ल जुत्ता सुत्ता खोलेर गाडी यता छर्के पारेर एकछिन सुत्ने निदो गऱ्यौँ। अब 1-1.5 घन्टा सुतेर अब उहाँ बिहान गइसकेपछि खासै अब अलि हुँदैन नि त, अब सुत्ने पनि खै के होला कसो होला। बिहान फेरि यहाँ सरको क्लास पनि छ अरे फेरि। अनि अब हामी यसो निन्द्रा पुऱ्याउँ, अनि त्यस पछाडि 1 घन्टा सुतेर हामी फेरि ब्याक टु भन्दा आज Back to Kathmandu होइन है, स्ट्रेट फरवर्ड टु पोखरा है त।
मैले त जाम भने मान्दैन। Back to Kathmandu.
एकछिन सुत्छौँ, अलिअलि अलि झुम्म नै भएको जस्तो भयो कि, मस्त सुत्यो भने एकछिन निन्द्रा आउँछ। सो साथीहरू, अहिले चाहिँ बिहानको 4:30 भएको छ है। लगभग 1.5 घन्टा हामी गाडीमा सुतेर अनि पछाडि सुतिरहेको छौँ। हामी दुईजना चाहिँ उठ्यौँ, अब राइड गर्छौँ है।
अब हामी
यस्तो निदाइएछ कि, यस्तो मिठो निन्द्रा सुतिएछ कि होइन, बा।
त्यति सुतेन हामीलाई अम्जोक छ भने।
अझ आउनु त अझै सुतिरहनु जस्तो लागिरहेको छ कि मलाई चाहिँ। यस्तो मिठो क्या, त्यति मिठो निन्द्रा। आहा। सो मुगलिनको बाटोमा यहाँ छ है। अब यहाँ हामी लगभग यसो एकछिन चिया चिया खाने भने अब यो पनि सुतो, आनन्दले सुतेछ है। सो हामी अब लाग्छौँ, सिधै लाग्छौँ, पोखरातिर लाग्छौँ। कहाँ भेट्छौँ, के हेर्छौँ, हेर्नु होला। अझै पनि कस्तो लागिरहेको छ त तँलाई भन्न?
रमाइलो लागेको छ गाइज लाग्नु त अब के गर्नु, बाटामा सुताइ पऱ्यो तर मजा सुतिएछ यार।
कस्तो सुताइ पऱ्यो भन्दा मलाई त एकदम बेस्ट लाग्यो है, बेस्ट।
होइन।
1.5 घन्टा अगाडि सुत्यो पऱ्यो।
2 घन्टा सुते नै। पुरै त्यो पुरै निन्द्रा सुत्यो त।
अब चाहिँ फेरि अब मुगलिनबाट फेरि लगभग राम्रो बाटो छ कि। अब मुगलिनबाट अप्ठ्यारो बाटो छैन, राम्रै बाटो छ, छिटै पुगिन्छ, हेर्नु होला।
होइन र?
सो साथीहरू, हामी चाहिँ अहिले जाँदैछौँ है पोखरा।
मनोकामना कहाँ छु?
मुगलिनबाट तपाईँको सुतेर फेरि उठ्यो, त्यस पछाडि लगभग 3-4 किलोमिटर अगाडि आएपछि त आँखै खुल्दैन त।
मनोकामना गइसक्यो।
ओहो, आँखै खुल्दैन, आँखै खुल्दैन है। त्यस पछाडि अब म चाहिँ सक्दिनँ, यो पछाडि सुति नै रहेको थियो नि त यो पनि, अनि आँखै खुलेन क्या। त्यस पछाडि मैले सकिनँ, ए हिँड हिँड पोखरा जानुपर्छ, पुग्नुपर्छ यति बेलासम्म भनेर भन्थ्यो। यो चाहिँ कराइरहेको थियो यो, म त सकिनँ, म त गाडी अनि म चाहिँ हेरिरहेको थिएँ कि ठाउँ कुनबाट एउटा खाली ठाउँ आउँछ र गाडी सर्लक्क साइड गरेर अलिकति सिट ढल्काएर सुतिहालौँ भनेर सोचिरहेको थिएँ कि मैले त्यही। अनि ठाउँ पाइहालेँ, त्यस पछाडि फेरि सुत्यो यार। लगभग अहिले चाहिँ बिहानको लगभग 6:30 हुन लागेको छ अहिले चाहिँ। सो अब चाहिँ यहाँदेखि पोखराको डिस्टेन्स चाहिँ 60 किलोमिटर बाँकी छ। सो बाटो त अब यस्तै अब न्यू नयाँ नवेली दुल्हन जस्तो बाटो छ यहाँ, ल हेर्नुहोस्, बाटो त आनन्दको छ नि। अब यहाँदेखि चाहिँ 60 किलोमिटर बाटो बाँकी छ। सो अब हामी चाहिँ पानी र चिया खाने पनि व्यवस्था यसो ठाउँ हेरेर, यसो लोकल ठाउँ हेरेर गर्छौँ। पुगिन्थ्यो होला पोखरा। अब आँखै खुलेन क्या, यस्तो आँखा मामा आँखा कस्तो भएको भने नि कुरा नगरौँ न। र जाँदैछ यो बाटोले, बाटो फेरि कस्तो छ भने नि आँखै चपक्क लाग्ने बाटो छ फेरि आमामा। So finally we are in Pokhara होइन। अनि आउनु त अघि नै 1 घन्टा अगाडि नै आइपुग्यो हो हामी। के भयो भने नि यहाँ चाहिँ अब भ्लग बनाउन नलागौँ, आज न्यु इयरको टाइम छ, माहौल छ, फेरि रुमहरू पाउँदैन भन्ने हिसाबले हामी रुमहरू खोज्न थाल्यौँ क्या। यहाँ चिन्जानको एकजना एक दुईवटा कन्ट्याक्टको पनि रुमहरू बुझ्यौँ, कहीँ पनि खाली छैन क्या रुमहरू, कहीँ पनि। अब जस्तै बसिरहेछन् नि त, बाहिर गइरहेछन्, 11 बजीतिर आउनुहुन्छ, त्यस पछाडि मात्र भन्ने हुन्छ। आफू रातभरि राम्रो निन्द्रा परेको छैन है, बुझौँ न त अन्त अन्त जाउँ न भन्ने हिसाबले बुझ्दै गयो, खोज्दै गयो, कहीँ रुम छैन यार। त्यस पछाडि ल भएन, अब रुम पाइएन, चिया पनि खाएको थिएन नि त, सिधै पोखरा गयो, चिनै सबै कुरा गर्ने भन्ने हिसाबले गरेको थियो। अनि त्यस पछाडि यहाँ कहाँ चिनेको छ मेरो साथीले, यता यो मोमो किचन भन्ने अलिकति यो लेक साइडको अलिकति यो उत्तरपट्टि ठ्याक्कै आइयो। अनि त्यस पछाडि यहाँ चिया खाइयो। सो रुम खोज्न चाहिँ गएको छैन साथीहरू, रुम खोज्न बाँकी नै छ। अब रुम सायद अब पाउन गाह्रो छ, पहिला रुम खोज्ने अनि बाद अनि जता घुमघाम गर्ने, जे भिडियो सिडियो बनाउने, अनि त्यस पछाडि गरौँला भन्ने हिसाबले हामी यता आएर चिया खाएको छौँ। अब खानासाना खान लाग्दैन, पहिला रुम चाहिँ खोज्छौँ, रुम पाइरहेको छैनौँ क्या हामीले, कस्तो गाह्रो भइरहेछ न्यु इयरमा, झ्याउ भइरहेछ। सो यता लेक साइडको यतापट्टि हामी आएको छौँ। ट्याक्क यो बाटो हेर्नु न, ट्याक्क कस्तो रमाइलो लाग्ने कि यतापट्टि नि, यो बाटोबाट ट्याक्क ल कस्तो आनन्दको माहौल छ। अझ यो लेक साइडको हामी उतापट्टि भएको भए चाहिँ अझ बवाल हुन्थ्यो, यतापट्टि आएको छौँ। अब खासमा रुम बुझ्दै हिँड्यो, अब चिया त्यस पछाडि झोक चलेर अनि चिया खान निस्क्यो नि हामी। सो यता हामी चिया खाइछौँ है। यहाँ छ साथी, उहाँ छ बसिरहेको छ एउटा यहाँ बसिरहेको छ, अर्को उता छ फेरि, उता उसको फेरि अर्कै ड्युटी छ, उहाँ छ अर्को, उहाँ उसको काम, उहाँ काम छ उसको फेरि, उहाँ यहाँ कामलाई हेर्नुहोस्। पढाइ हजुर, पढाइ गाह्रो छ नि, मेहनतिलो, यति त यत्तिको फोकस गर्ने मान्छे मैले देखाएको छैन।
मेहनत क्या, मेहनत साँच्चै भने जिस्काइ होइन, भिडियोको लागि भने होइन, मेहनत साह्रै मेहनत गर्ने साँच्चै। ल अब भनौँ, हिजो पनि, हिजो एउटा सानो स्टोरी म सुनाउँछु। हिजो पनि हामी लगभग लगभग निस्किन खोजेको हो नि त। बेलुका 8 बजीको क्लास एटेन्ड गरेर, बेलुका 8 बजीको क्लास एटेन्ड गरेर त्यस पछाडि थोरै एसाइनमेन्ट अलिक के के थियो त्यो पनि पुरा गऱ्यो। त्यस पछाडि आएको गाडीमा आउँदा आउँदै पनि उसले लगभग कोर्सहरू कम्प्लिट गरेर पढाइ पढि नै रहेको थियो। अब यहाँ आएपछि आज बिहान पनि छ क्लास, बेलुका पनि छ नि त। अनि बिहान पनि अहिले क्लास लिँदैछ। यस्तो मेहनती छ कि अब के कुरा गर्नु र होइन। अनि के छ, कस्तो भइरहेछ त घुमघामको यताउति?
रुम पाए त
सुरुवाती कस्तो?
रुम पाए त झन् राम्रो हुन्छ।
रुम पाए त राम्रो हुन्थ्यो होइन। रुम पनि पाइन्छ होला, पहिला बुझौँ न, गएकै छैन हामी।
रुम नपाइकन यत्तिकै बस्नु नि मजा छ।
आनन्दले चिल्ले बसेका छौँ हामी होइन। पाइएला रुम।
न्यु इयरमा यस्तै हो।
न्यु इयरमा आएपछि त होइन, मध्य बेलामा आएको छ। अनि रुम पनि फेरि कस्तो 1000मा 1500मा पाउने रुम पनि लगभग सिधै 6000 यार। आमा डबलसम्म त ल ठिकै हुन्छ नि, 1000को 2000 त सिधै चौबरै भनिदिने के। गाह्रो छ, न्यु इयर मनाउँछु भन्नु मात्र छ, मनाएर हिँड्न गाह्रो छ है। सो जानुपर्ने छ पहिला रुम खोज्न है, रुम खोजौँ पहिला, अनि त्यस पछाडि फेरि भेटौँला है त। सो साथीहरू, माथिबाट आइसकेर चाहिँ हामी तपाईँको रुम खोज्ने क्रममा बल्ल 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 हाम्रो होटेल लेक डायमन्डमा चाहिँ हामीले बसेका छौँ होइन। होइन, यहाँ चाहिँ हामीले बस्यौँ, लगभग सुत्यौँ, लगभग 4 घन्टा सुत्यौँ। हिजो बेलुकाको निन्द्रा थियो, 4 घन्टा सुतेर। सो अब चाहिँ अब लेक साइड जानु पर्यो नि त। न्यु इयरको माहौल छ, न्यु इयरको ऊ छ होइन। हाम्रो चाहिँ ठ्याक्कै रुम चाहिँ यो माथिको यो बत्ती बलिरहेको छ नि, त्यहाँनिर हो। न्यु इयरको माहौल छ। अब टक्क लेक साइडहरू टक्क अब स्ट्रिट पछि मस्त मस्त। अब के हुन्छ अरे काला, स्ट्रिट पछि के के हुन्छ?
कस्तो स्ट्रिट त्यो बाजाहरू बजाएर नाच्ने,
बाजाहरू बजाउने, नाच्ने, अनि के अरे कन्सर्टहरू स्ट्रिट पछि हुन्छ कन्सर्टहरू।
कन्सर्टहरू पनि हुन्छ।
सो त्यो हेर्न हामी जाँदैछौँ। जे होस् न्यु इयरको माहौल हेर्न जाँदैछौँ। अब अनि दिउँसो सुत्नुको कारण चाहिँ लगभग 3-4 घन्टा लगभग, अब अहिले गइसकेपछि लगभग 12-1 बज्न सक्छ नि त। ढिलै भयो नि केही फरक भएन नि त। अब दिउँसो घाम पनि थियो, अहिले मस्त घुमिन्छ, अब लेक साइड घुमिन्छ। अब एउटा साथी आउने भाइ चाहिँ हामी वेटिङमा छौँ। सो होटेल चाहिँ यही रहेको छ है। ल अब हामी निस्किन्छौँ है त, लेक साइडको लागि हामी निस्किन्छौँ। अब हामी चाहिँ जाँदैछौँ है। लगभग लगभग दायाँ बायाँको माहौल चाहिँ A1 झकास देखिरहेको छ। जे होस् यो वर्ष यो यसरी हिँड्नलाई नि जति हिँडे पनि पुग्दैन कि, जति बसे पनि पुग्दैन, जति हिँडे पनि पुग्दैन कि। खासमा लेक साइड यो स्ट्रिटको माहौल नि अरू बेला पनि नर्मल बेला पनि लगभग लगभग उस्तै उस्तै हो कि, खासै धेरै फरक पर्दैन कि होइन। लेक साइड हिँड्यो भने चाहिँ न्यु इयर आउनै पर्दैन, न्यु इयरको बेला त अब भन्नै परेन होइन। त्यस अरू बेला पनि खासै धेरै फरक पर्दैन कि। यो माहौल हिँड्नको लागि जहिले जति कति पोखरा आए पनि नि त्यो मनमा चाहिँ लेक साइड भन्ने बित्तिकै नि त्यो अलगै त्यो भाइब हुन्छ क्या, मनमा कस्तो रमाइलो हुने कि यत्तिकै माहौल। अब जस्तै अरू ठाउँमा रात परिसकेपछि सुत्ने बाहेक अरू कुनै विकल्प छैन नि त। सो लेक साइडमा चाहिँ यो एउटा कुराले होइन पोखरालाई अलगै बनाउँछ क्या, हरेक कुराबाट अलगै बनाउँछ क्या। झन् अब यो न्यु इयरको माहौलमा त झन् भन्नै परेन है।
के हुन्छ हामी हेर्दैछौँ। कामै गएको छैन।
आइपिस है जय, कहाँ आइपिस?
म त एक साइडको अगाडि होइन यो।
ओइ।
आरती हेर्न आइपुगेको, खोइ आरती पनि देखिँदैन।
कहाँ आइपिस? तालबराईमा ठ्याक्क हामी आरतीको टाइममा आइपुगेछौँ है।
तालबाराई।
सो हामी आरती हेर्दैछौँ यहाँ। लेक साइड डुलिरहेको छौँ। लेक साइडतिर चाहिँ नर्मल बेला जस्तै अहिले पनि अब न्यु इयर नहुँदा र नहुँदा उत्तिकै उस्तै उस्तै उस्तै।
खासमा है।
छैन नि।
उस्तै उस्तै हो। मलाई त खास तँलाई के फरक लाग्यो भन्छ, तँलाई के फरक लाग्यो?
भेला हुँदैछ के? के भने यार, के फरक लाग्यो?
मलाई के फरक होइन, उस्तै उस्तै हो कि। यहाँ चाहिँ अब न्यु इयर भनेपछि चाहिँ अलगै हुने त होइन नि त, यत्तिकै माहौल हो क्या। खासमा स्ट्रिटतिर हो क्या खासमा हुने भने, माहौल जम्ने भने स्ट्रिटतिर हो कि। यो लेक साइडमा चाहिँ अब यो चटपट, पानीपुरी, फलफुल, लाइभ म्युजिक त्यो पहिला भइरहेको जस्तै हुने हो कि। सो लेक साइडहरू डुलिरहेको छौँ, चटपट खायौँ भर्खर। अब हामी अलि माथिसम्म जान्छौँ, यसो घुम्छौँ, अनि त्यस पछाडि यता लाइभ म्युजिक चलिरहेको छ। अब यो चाहिँ कपी एकछिनको लेक साइडको एकछिन डुलेर आयौँ हामी। एकछिन डुलेर अब यहाँ मटका चियाको मजा लिँदैछौँ हामी।
ए हो क्लब
ल है मटका चिया,
क्लब रे उता छ क्लबमा हुनुहुन्छ कि के हो?
मटका यो के हो? यो मटकै हो? यो माटोको भाँडो हो यो?
ए
ए ल
देख्यौ
साथीहरू यता छन्, यहाँ एउटा यता छ, एउटा यता छ।
खाने भयो यार। कतै जाने?
पुरै प्याक छ होटेलहरू यार, पुरै। ल यार
त्यहाँ आइस दाइकोमा गएर कि
मान्छे कहाँ कहाँ हो कहाँ कहाँ हो यार, पुरै प्याक छ पुरै।
आइस दाइ
जस अहिले चाहिँ अलिकति लेक साइडको माहौल अलिकति तात्या छ। लेक साइडको माहौल ठिकै छ अहिलेलाई चाहिँ। अहिलेसम्म चाहिँ खाली खाली थियो, अब बिस्तारै बिस्तारै अब लगभग अब अलि न्यु इयरको नजिक नजिक हुँदै गए चाहिँ अलिक प्याक हुने हो नि त।
बुढीहरूको पार्टी तरै चलिरहेको
ए मटका चियाको मजा लिन्छु एक्चुली। र हाम्रो मटका चिया चाहिँ आइसकेको छ। साथी लिइदेऊ त एउटा फिडब्याक देऊ न एउटा लिएर।
पहना आउँदैछ।
साथीलाई फेरि डन्डिस लाएर।
दामी
ओ ल मटका चिया है साथीहरू, ट्याक्क लेक साइडमा बसेर मटका चियाको मजा लिँदैछौँ हामी चाहिँ।
मैले मजा लियो साथीले।
मजा लिँदैछ, खाउँ ल।
म यो त हल्लिन्छ त।
त्यो निकाल्दा
आहा
मर्को चिया नखाइकन राम्रो यार।
दामी छ यार, पर्फेक्ट। कस्तो साथी?
मिठो
आ गर्दैछौ त, पिरो भयो क्या तिमीलाई?
होइन, मैले फर्स्टचोटि होला।
मटका चिया खाएर अब हामी स्ट्रिटतिर लाग्छौँ। तर इङ्ग्लिस न्यु इयर जतिको रमाइलो चाहिँ नि, अब हुन त अब नेपाली न्यु इयर नभएर मान्नै पर्छ, त्यो माहौल छैन क्या इङ्ग्लिस न्यु इयरमा जति माहौल, जति भिडभाड हुन्छ नि, जति भिडभाड हुन्छ नि, होइन त्यही त नेपाली नै भनौँ न, नेपाली नै बढी निस्किन्छ नि के,
अनि यो नेपाली न्यु इयर मनाउनु चाहिँ को आउँछ नि फेरि? नेपाली पनि छन्, ऊ पनि छन्, विदेशी पनि छन्।
इङ्ग्लिसमा चाहिँ छैन कि। इङ्ग्लिसमा जति हुन्छ नि, हुन त अब विदेशी अलिक बढी चलपल हुन्छ, विदेशी अलिक बढी आउँछन् इङ्ग्लिस न्यु इयरमा, त्यो चाहिँ हो।
यहाँ अहिले नेपाल
तर नेपाली त नेपाली नै ओर्लिन्छ नि के इङ्ग्लिसमा चाहिँ अझै बढी के, त्यो हो नि त खासमा।
त्यो हो नि त खास त।
ठिक छ, अब जति जे छ त्यो रमाइलो लिनुपर्छ, हामीले चाहिँ मनाउनु पर्छ इङ्ग्लिस न्यु इयरलाई, नेपाली न्यु इयरलाई अलि बढी सेलिब्रेट गर्ने गरौँ इङ्ग्लिस न्यु इयर भन्दा भन्दै अब हामी एकछिन स्ट्रिटमा लाग्छौँ। अहिलेसम्म हामी फेवा लेकतिरै अल्मलिएका छौँ होइन, फेवा लेकतिरै अल्मलिएर यता दायाँ बायाँ अब हरेक कुराको यसो लोकल टिपिकल कुराहरू खाँदै घुम्दैछौँ। अब एकछिनमा हामी स्ट्रिटमा जान्छौँ है त, चिया खाएर।
Nice, nice. त्यसरी साथीहरू, यति बेला चाहिँ बेलुकाको 2 बजिसकेको छ। बेलुका के भन्नु, बिहान भनौँ न है। न्यु इयरको भयो, अब रातिको 2 बजेको छ है। भर्खर हामी लेक साइडहरू घुमेर ट्याक्क इन्जोय गरेर मोमो एक प्लेट खाएर ट्याक्क खुल्याएर छ है। अनि त्यहाँ मोमो खाएर अनि यति बेला रुममा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ हजुर, 2 बजिसकेको छ यहाँ है। ए, अर्को साथी उता छ उहाँ, एउटा साथी यता छ। यो चाहिँ मुखै छोपेर मात्र बस्छ। अनि अब चाहिँ भिडियो पनि इन्ड गर्नु पऱ्यो। कस्तो लाग्यो हजुरहरूलाई भिडियो, न्यु इयरको छोटो मिठो भिडियो होइन? जति सक्दो मैले त्यति खिचेको छु। अन्त्यसम्म भिडियो हेर्नुभएको छ, साथ दिएर भए पनि thank you so much. भोलि अर्को नयाँ भिडियोको साथमा फेरि पनि आउने नै छौँ। भोलि कता गइन्छ, के गरिन्छ, त्यति जेलसम्मको लागि thank you for watching this video साथीहरू।
तैँले मेरो यस्तो यस्तो।
I love all my YouTube family. Bye bye, take care and Jay Nepal. Bye.